कस्तो कस्तो रे भान्जी यो?
यो
यता काठमाडौँ अनि यता भक्तपुर, अनि हामी चाहिँ बिचमा है, हामी दुईजना भान्जीहरूसँग, हामी तिनजना।
मैले
हाम्रो भान्जीहरूको छुट्टी रहेछ अहिले। अनि चाहिँ हामी टक्क घुम्न आइरहेको अवस्था छ। अनि हाम्रो भान्जीलाई के मन पर्यो रे?
किन्डर जोय।
तिमीलाई किन्डर जोय मन पर्यो? अनि सानो भान्जीलाई?
मलाई त हजुर मन परेन।
म मन पर्यो र। अनि यो मन परेन तिमीलाई?
यो त कसरी खोल्नु कसरी खोल्नु मैले त थाहा
यो स्प्रे
अमिलो
अमिलो छ, अमिलो हुन्छ त्यो।
कागती जस्तो छ यहाँ यस्तो पहिलो छ नि त कागती त्यसले बढाउला।
म पनि खाने। खै त मेरो ल ल ल।
यसरी खाने हुँदो रहेछ कि चाहिँ मिठाई। यो मिठाईको नाम के रे?
यसको र
स्प्रे के मिठाई हो?
स्प्रे त्यो लाइटर जुस अङ्कलले त्यही भन्नुभएको थियो।
लाइटर जुस।
अब यसको नाम चाहिँ थाहा भएन, लाइटर जुस।
अनि यसमा चाहिँ पुरा यस्तो यस्तो पर्दो रहेछ कि।
यो किन्डर जोय है गाइजहरू,
किन्डर जोयको, किन्डर जोयको मेरो भान्जीलाई त्यस्तो त्यस्तो पर्यो।
किन्डर जोयमा मलाई यो पर्यो। अब यसले चाहिँ यसरी ब्यागमा झुन्डाउने हो।
किरिङ टाइपमा होइन,
मेरो पनि त झुन्डाउन मिल्छ होला।
यस्तो यस्तो उस गर्दो रहेछ।
म त यहाँ
हाम्रो सानो सानो भान्जीको त्यो फेरि पुरा उस हो नि, सुटकेस होइन, पुरा
अनि यहाँ बाटो पनि देखाउनु न।
पहाडी भक्तपुर, अनि यता चाहिँ काठमाडौँ, अनि हामी चाहिँ बिचमा बालुवा ढुङ्गा बसेको। हाम्रो ठुलो भान्जीको नाम के रे?
प्रतीक्षा
प्रतीक्षा। सानो भान्जीको नाम प्रिसा अनि प्रतीक्षा, दुईजना भान्जीहरूसँग है। म चाहिँ ऊ त्यो पारीको चाहिँ चाङ्गो नारायण हो अरे हाम्रो है, चाङ्गो नारायणको मन्दिर। चाङ्गो नारायणको मन्दिर भन्ने पढ्न पर्छ कि नै भान्जीले? पढ्न पर्छ कि नै?
खै थाहा भएन।
हो, अलि ठुलो भएपछि पढ्न पर्छ होला चाङ्गो नारायणको मन्दिर। अनि यहाँ चाहिँ पुल रहेछ, यो खोला चाहिँ सिमाना रहेछ।
अमिलो
पिरो पिरो हुन्छ र त्यो अमिलो
अमिलो यस्तो यहाँ कागतीको छ नि त।
कागती के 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 मिसेर भन्दो रहेछ। ए
म चाहिँ मेरो किन्डर जोयको गिफ्ट पुरा हातमा बोकेर गएँ।
तिम्रो गिफ्ट कता हाल्यौ?
ल
ऊ उहाँ
बहिनीको गिफ्ट चाहिँ यहाँ रहेछ गाइजहरू, सुटकेस।
धन्नै धन्नै हराइदिएको है।
धन्य हराएको। आफ्नो सामानको जतन गर्नुपर्छ नि।
ल छोपा ल, कस्तो मजाको उस रहेछ होइन यहाँ बगर के, ठुलो बगर खेल्न मिल्ने।
जता पनि हिँड्ने।
म त राख्छु।
के राख्ने
म र बहिनीलाई दिनभरि यहीँ राखिदिए पनि यहीँ खेलेर बस्थेँ मलाई।
हो, त्यस्तो राम्रो लाग्छ। हाम्रो भान्जीको फेभरेट ठाउँ है। ल ल के बनाउने बनाऊ त ल।
म रेनबो बनाउँछु, रेनबो।
ल
म पनि
ओहो रेनबो
रेनबो,
कता हट्यो? यो चाहिँ रेनबो बन्यो, बादल चाहिँ यत्रो यत्रो बन्यो।
म त यसरी बनाउँछु मलाई आइडिया, एउटा आइडिया
बादलभित्र लुकेको रेनबो हो।
यस्तो बनाउँछु।
अन्त राम्रो बनाउन आयो।
कसरी? मैले पनि आयो रेनबो बनाउन। रेनबो चाहिँ यस्तरी बनाउने, अनि त्यसपछि बादल चाहिँ यस्तरी बनाउने।
आमा
ल बन्यो मेरो रेनबो चाहिँ।
ल खै त बटको बनाएको सानो भान्जीले ल बटको बनाएर देखाइदेऊ त।
भट्काएँ।
बटको बनाउने स्टाइल है गाइजहरू बालुवामा।
ल अब चाहिँ म पनि बोटको बनाउन गइरहेको छु।
मैले यस्तै हिमाल बनाउँछु म त। अनि हिमाल यस्तो गर्छु, यस्तो यस्तो, अनि बनाइहाल्छ नि बोटको।
यहाँनिर बन्यो बटको,
बन्यो बोटको।
ल अब चाहिँ यहाँ चाहिँ अचारहरू पिस्छु म।
यता पनि बन्यो।
यो चाहिँ सिलौटो बनाएँ मैले।
अचार पिस्ने रे।
म त यसले बनाउँछु।
अलि मिठो बनाऊ है भान्जी अचार, बेलुकी भातसँग तन्ना खानुपर्छ।
हस्
यस्तै पिस्छु।
ओइ के पिसिरहेछस्, के पिसिरहेछस् बोटकोमा?
म त साग।
बोटकोमा बुरु अङ्कललाई स्याउकेर काटेर खान दे.
बटकुमा पिस्ने होइन, अचार होइन, अचार सिलाउटोमा पिस्ने हो। के केमा पिस्छन् अचार?
अचार सिलौटोमा।
सिलाउटोमा पिस्छन्।
अचार चाहिँ बन्यो, लिनु अचार खानु।
यस।
ल
अब यस्तो
आई यो चाहिँ के, यो चाहिँ साबुन जस्तै छ गाइजहरू, तर नुहाउन मिल्दैन।
ऊ माथितिर जाम, दुख्छ होइन? पानी भयो भने कति उस हुन्छ है, कति सहयोग हुन्छ खेतीपातीको लागि। यति सानो पानी छ र पनि कस्तो मजाले पानी तानिरहेको छ। उता खेतीपाती तरकारी होला, आलु गोबी काउली तरकारी होला। अनि हामीलाई खोलाको बगरे पानी हुनाले गर्दाखेरि यहाँ बगर भयो नि त, हामीलाई खेल्ने कस्तो आनन्द मजा भइरहेछ है।
यो फाल
हामी मामा भान्जी ग्याङलाई है। अनि यहाँ चाहिँ टक्क पानी तानिरहेको रहेछन्
यो चाहिँ कस्तो छ?
यो चाहिँ कस्तो छ?
चाहिँ खरी टाइपको।
यो कुन हो?
म यहाँ राम लेखौँ, म यहाँ राम लेखौँ अनि राम लेखौँ लाउनु।
यो त इट्टा हो। जय श्री राम लेख। कहाँ कहाँ गएको त? ढुङ्गाले लेख न यहाँ।
उयो
ल यहाँ चाहिँ मैले राम लेखेँ है गाइजहरू।
रामको नाम के हो दिदी?
अब राम लेखेर मैले यहाँ डुबाउँछु।
म पनि राम लेख्छु खै।
डुबेर त यो ढुङ्गा
राम डुबेन नि होइन?
राम डुबेर, ल डुबेर राम लेखेको ढुङ्गा चाहिँ डुबेर है गाइजहरू।
हेर हेर त खै डुबेन है। ल है,
तपाईँहरू पनि ट्राई गर्नु।
पावर अफ राम होइन भान्जी? अनि धमिलो आइरहेछ है खोला।
राम
खोला भन्ने हो कि खै यार, यो त बगर हेर्दा खोला जस्तो छ, खोला हेर्दा कुलो जस्तो। के भइरहेछ यो? खास के गर्न खोजिरह यो यार, म कुरै बुझ्न सकिरहेको छैन।
ल यहाँ चाहिँ मैले राम लेखेँ है गाइजहरू, राम्ररी देखेको छैन होला।
ल फेरि
ल त्यही पनि राम लेखेको छु है मैले।
ल
ल
रामको पावर हेरौँ है गाइज। यहाँ अघि एउटा पावर हेरिसक्यो, फेरि यी डुब्यो त, डुबेन नि होइन?
डुबे त यो, डुबे त यो।
हेरौँ है गाइज, राम कहिल्यै डुब्दैन।
यति धेरै खड्डा छ है यहाँ। यो चाहिँ डुब्यो, यी हेर्नु, यो चाहिँ यहाँ चाहिँ खाल्डो छ है।
यति गएर
यी यो चाहिँ डुब्यो, डुब्यो, ल यो डुबेर ए यहाँ
डुब्यो तर यो डुबेन होइन? यो डुबेन, यी पानीले भिजेर मात्र नत्र डुबेन यो। सानो भान्जीको सुटकेस हरायो गाइस होइन? अब सानो भान्जीको पैसा चल्ने भयो, पैसाले भेटाउने हो, गर्नु भयो। कहाँ गयो त साँच्ची? छैन त अनि है, देखिँदै।
खोलामै पौडाइदिएछ।
सुटकेस खोज्ने कार्यक्रम जारी छ गाइस।
अब सुटकेस चाहिँ कुरा यो के हो?
के हो त यो?
दियो रहेछ गाइसहरू। यहाँ चाहिँ यहाँ के घिउ हाल्छन् होइन?
दियो
घिउ हालेर जय हनुमान।
तेल त्यस्तो त्यो त्यस्तो जस्तो त यो होला, यो चाहिँ त्यो जस्तो।
यसको पनि जरासित उखालेर मेरो बहिनीलाई
गाइजहरू के हो यो? यसो नाम भन यो के चिज हो यो?
यसको मलाई लागिरहेको छ कि यो सानो नरिवलको रुख हो।
हो
यो बहिनी तिम्रो यो चाहिँ नहराउ है, हरायो भने एक झट्कामा हाल्छ।
नरिवलको सानो रुख। दिदी हेर्नु त ऊ माथि भान्जी भन्ने,
अनि त्यसपछि मम्मी बाई तपाईँले खालि खाली गर्नुहुन्थ्यो, म त अब उडे भनेर भाग्छु।
अनि म त आकाशतिर आएँ भन्दै थिएँ।
लास्टमा जब हावा रोकेर म भुइँमा खस्छु नि, मम्मीको पहिल्यै हान्छु कि
हो।
देखाउँदै हिँड्नु त हामी सिधै हिँडिरहेको छ। म पर भाग्छु है।
ए
दसचोटि माछा मारिसकेको होला। फेरि मैले दिएको कता हाल्यो? मैले यति सामान सम्हालेर राख्छु, अब उस कता कता गयो कता।
यति चाहिँ यति चाहिँ मैले छोपेर राखेको छु, बाँकी चाहिँ कता गयो कता। अनि हाम्रो सानो भान्जी के गर्दै हो?
केक बनाउँदै हो।
माछा मारे त्यही भएर बसिरह भन न।
के केक ल बनाऊ त, ल फेरि बनाऊ त ल केक।
केक बना। म त केक बनाइरहेको छु के, देऊ न। म यहाँ रोप्छु।
किन रोप्ने यति मेहनतले गरेको उखालेको
केक दामी बनाऊ है, महँगोमा बेच्नुपर्छ।
कसले बेच्छ यस्तो झार झारेको साग। यो चाहिँ किन्नर जोइमा मिलेको त्यो के हो, बहिनीको सुटकेस चाहिँ यस्तो थियो, कसैले भेट्टाउनु भयो भने
कृपया सम्पर्क गर्नुहोला।
यास। अनि यहाँ चाहिँ कति राम्रो कलर लगाएको छ, यहाँ चाहिँ छैन। अनि यहाँ चाहिँ हामीले कलर लाउनु पर्छ है सबैजना मिलेर गाइसहरू।
यो चाहिँ कलर बनाउन मिल्दो रहेछ यसमा चाहिँ।
मोबाइलबाट लाउनु होला। ओए अर्काको जुस खाइदिन्छ,
अनि हाम्रो सानो भान्जीको सुटकेस हराएको होइन, अनि भेट्टायो भने के गर्ने त?
भेट्टायो भने क्ल्याप गर्ने भन न।
भेट्टायो भने फिर्ता गरिदिने होइन? ल हाम्रो सानो भान्जीलाई फिर्ता गरिदिने होला है, जो कसैले भेट्नुहुन्छ
खै देऊ त बहिनी, यो यसले समात न, यसले समात है, अरू सामान समात।
हाम्रो भान्जीको सुटकेस फिर्ता गरिदिनु होला।
यो चाहिँ लाइटरवाला हो, बहिनीले चाहिँ पोखाएर खाइहाल्यो।
सक्यो।
मेरो चाहिँ अझ छ यहाँ, बहिनीको चाहिँ छैन है। अनि बहिनी खसाइ चाहिँ
बहिनीले फेरि फालेर हिँड्ने। सानो भान्जीले जे पनि छोप्यो भने फाल्दो रहेछ भाइ। खै सानो भान्जी यता हेर त, यता हेर।
यो चाहिँ सानो भान्जी होइन, यो चाहिँ चुडेली हो गाइसहरू।
भर्खर चाहिँ हाम्रो सानो भान्जी चुडेल्नी भएको अवस्था। यता हेर आऊ।
म चाहिँ पुरै लाइटर खाँदै हिँडिरहेको छु। यो लाइटर होइन है, चक्लेट हो।
के गरेर त्यस्तो भएको अरे सानो भान्जी?
यो लगाएर
त्यो होइन होला, हावा चलेर भनेको होइन?
ओइ त्यो के बोक्यो कि फाल?
अनि म चाहिँ यहाँ चिलपाडामा है, कस्तो मजाको हावा चल्दो रहेछ हौ यहाँ। काठमाडौँको वातावरण त्यस्तो हो कि धुलो धुवाँ भएर हो कि धेरै के भएको यस्तो यार। आमामा वातावरण हेरौँ त गाइजहरू, कति दिन भएको छ त घाम दिएको छ, हेरौँ न वातावरण
गाइसहरू सुटकेस त भेट्दैन।
पुरै पुरै धमिलो भइरहेछ। सुटकेस खोजौँ न त अब।
ल
हाम्रो सानो भान्जीको सुटकेस खोज्ने कुराकानी भयो है।
फेरि धुलो खेलिस्?
है सुटकेस भेटेर भन्दा फेरि पैसा हराउँछ नि, त्यहाँ पुरा सुनहरू राखेको होइन हाम्रो सानो भान्जीले, सुन पैसाहरू राखेको हराउँछ नि फेरि भनेर यहाँ सुटकेस खोज्ने कार्यक्रम सुरु भइरहेको अवस्था छ है गाइसहरू यहाँनिर।
भेट्दैन भने फेरि हामीले त मार्छन्। हाम्रो कहाँ सुटकेस होला? किन्डर जोईको को सुटकेस होला?
सानो भान्जीको बडीगार्डले हामीलाई मार्छ नि त्यत्रो उहाँ खोलातिर घुम्न लगी लगी तिमीहरूले सुटकेस खाइदिस् भन्यो भने
किन्डर जोईले
किडन्याप गरी गरी तिमीहरूले सुटकेस लुकाइदिस्, त्यत्रो पैसा लुकाइदिस् भने झ्याउ हुन्छ नि होइन। ल कसले भेटाउने है, कसले भेटाउने है,
जसले भेटाउँछ त्यसलाई के दिन्छस् बहिनी?
के दिन्छौ तिमीले? ल भन।
चक्लेट।
ल हाम्रो सानो भान्जीले
ओहो बच्चाको पाइला, हेर्नु त गाइसहरू बच्चाको पाइला।
चक्लेट दिने रे। बच्चाको पहिला सानो।
यो जो चप्पल फुकालेर गर्छ बहिनी त्यो रोज जस्तो। यो बहिनी फेरि उल्टी छ के, अर्को के अर्को अर्को हो त रहेछ नि। लक्ष्मीजीको पाइला यहाँ धरतीमा घिरेछ के गाइसहरू, लक्ष्मीजीको पाइला धरतीमा घिरेछ।
उल्टो भयो चप्पल, उल्टो भयो।
ल लक्ष्मीजीको पाइला हेरेर दर्शन गर्नु, झरेछ है धरतीमा लक्ष्मीजीको पाइला। मैले चाहिँ रामलाई मेट्दिएँ है गाइसहरू।
पानीले
अब रामले मेट्दैन फेरि देखाउँछु तपाईँहरूलाई पावर हेर्नु।
मेटेपछि मात्रै
रामलाई मेटेर हट त पनि
पानी छापिन्छ भयो। जाम जाम जाम। ओए
यहाँ चाहिँ चिप्लो बाटो, यहाँ चाहिँ
धन्नै चिप्लेको। उता न चिप्लिन्छ, यता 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 चिप्लिन्छ।
ओहो
ल बर्बाद भयो। अब मम्मीको पिटाइ खाने।
ला म अझै यहाँ पनि लाग्छ बहिनी तिम्रो
तिमी त्यहाँ तिम्रो हातमा फोहोर छ हेर न ऊ।
कता धुने अब?
यहाँ अलि माथि जाऊ। ए सबै धमिलो आएको छ।
गाइसहरू यहाँ चाहिँ मम्मीले कराउने भए। अब ए एउटा ढुङ्गामा पुछेर जाऊँ न।
ले जाम। होइन नि, त्यस्तो ढुङ्गामा हुन झन् फोहोर हुन्छ। जाम घर जाम अनि उतै सफा पानीले धोउला।
यहाँ फेरि मान्छेलाई
हाम्रो सानो भान्जी त ऊ के ऊ।
थाहा छ कि
ल
कुन ढुङ्गा हो यो चाहिँ हजुरले थाहा होला। यो चाहिँ यही छिलिमिलीले बनाउँछ मेरो हातको
यो कसरी भयो होला?
किन्डर जोय खोल्नु चाहिँ के हो?
भने
किन्डर जोय खोलेको कता हो?
यो चिज कसलाई थाहा होला, कसले भन्दैला हामीलाई।
यहाँ यो
हामीहरूको सुटकेस चाहिँ, हाम्रो सुटकेस चाहिँ कता खसेको देख्नु भएको थियो।
होइन सानो भान्जी? सुटकेस चाहिँ कहाँ खस्यो खस्यो,
यहाँ कसरी आएको थियौँ, बाटो नै बिर्स्यौँ। अब हामीहरू कताबाट चाहिँ घर जाने होला त?
कताबाट चाहिँ जाने होला त हामी?
हामीहरू कताबाट आएको बाटो नै बिर्स्यौँ है। है बाटो सम्झिनु भएको थियो कहाँ?
त्यहाँबाट त्यहाँ
त्यहाँबाट होइन, धान भएको ठाउँबाट गरेको थियौँ त।
उहाँ तल हो, उहाँ तलबाट
कता?
ऊ तल। सानो भान्जी,
यो चाहिँ फुट्यो है गाइसहरू, यो चाहिँ फुट्यो, यो चाहिँ बलियो ढुङ्गा रहेछ।
ठुलो भान्जीले ढुङ्गा फुटाल्दै सानो भान्जीले सुटकेस कहाँ फाले? हाम्रो सानो भान्जी चाहिँ खतरा है मान्छे। हातमा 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 चिजबिज भयो भने त एकातिर मचाएर हिँड्दैन रहेछन् सानो भान्जी।
म त जादु गर्ने हो,
मेरो बहिनी त जतन नगर्ने के सामानको, मैले यस्तरी जतन गरेर राखेको छु, उसले जतन।
म त जादु गर, म त जादु गर, जादु गर।
हो है, हाम्रो सानो भान्जी जादु गऱ्यो अरे।
ओहो यो खाएपछि त झन् कति तिर्खा लाग्दो रहेछ।
तिर्खा लाग्छ।
घर गएर एउटा कोको कोला खानुपर्छ होला।
अब घर गएर नि पानी खाने है।
हिँड्दा हिँड्दा हावाले गर्दा मेरो त यो गायब भएछ गाइसहरू।
हिलो लागेको गायब भएको ल खै त अनि छैन त, अलिअलि अलिअलि धुलो लागेको जस्तो मात्रै बसेछ अब चाहिँ।
अनि आधी आधी
ल
आउनु ल, हामीहरू चाहिँ ऊ त्यो ढुङ्गा भएको ठाउँमा जाँदैछौँ।
ल 12 बजीतिर निस्केको आज होइन, अघि दिउँसो। अहिले कति बज्यो? 3 बज्यो। 3 बजीसम्म हामी बगरमा यहीँ घुम्दै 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 बसिराखेको अवस्था चाहिँ माथि पुगेर फर्केर आइयो। अझै नै घर जाने मन छैन कि हाम्रो भान्जीहरूलाई। ल पल्टिरहेछन्। सानो हुँदाखेरि हामी पुरा 24 घन्टामा कम्तीमा 10-12 घन्टा सुतिन्थ्यो होला सानो हुँदा। अनि त्यही 5-6 घन्टा जति स्कुल गइन्थ्यो होला। नत्र बिदाको टाइममा त मोस्ट अफ the time है हाम्रो चाहिँ खोलामा बिताइन्थ्यो कि हामीले। लास्टै रमाइलो हुन्छ नि खोलामा बिताउनु। भान्जीहरूको नि आज दिन, आज शनिबारको दिन यहीँ गयो खोलामा। ल
गाइसहरू यो पुलमा आउनुभयो भने चाहिँ यो ठाउँमा चाहिँ आउनु होला है, यो साइडपट्टिको ढुङ्गा भएको।
है
यहाँ चाहिँ पुरा गुफाहरू छ कि, अनि हेर्न मन लाग्छ मलाई खालि।
हो। अनि
यो खोला चढ्नुपर्छ है, कता सानो
सानो खोला जानुपर्छ।
लट्ठी लिएर आउनु है, लट्ठी। यहाँ त लट्ठी त चाहिन्छ।
कता जाने त हामी?
यहाँ के खेल्ने हो कि एकछिन
कताबाट? यो फोहोरमा खेल्नु हुन्न
हिँडौँ न। यहाँभित्र चाहिँ गुफा छ गाइसहरू।
भान्जी, त्यहाँ जानु हुन्न हौ, यता आऊ यता। यहाँ यो हिम पाइपको उस रहेछ। कताबाट घर जाने त नि हामी?
हामीहरू फेरि घर जाने के।
यता फर्केर ल आऊ आऊ। यस्तो फोहोरमा खेल्नु हुन्न, हेर सब फोहोर छ, सब फोहोर फालेको रहेछ यहाँ यस्तो।
ओइ भुटायो भुटायो।
ओए बिस्तारै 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 बिस्तारै।
ए सिसा मम्मीले तिमीहरूले यो सिसा यहीँ फालेको हो?
आऊ आऊ आऊ।
हामीहरूले फालेको सिसा हो नि यो।
ल ल आऊ। ल ल गाइजहरू फाइनल्ली
भुटको गुफा चाहिँ देखिहाल्यौँ, फेरि देखाउनु न गाइसहरूलाई। उ त्यो पल चाहिँ भुटको गुफा हो।
भुटको गुफा, भुटको गुफा है।
यहाँ त भुटको अनि यहाँ त ढुङ्गा पनि रहेछ।
अनि हामी चाहिँ घरतिर गइरहेको अवस्था छ है गाइजहरू।
यहीँ मात्रै जाने हामीहरू त।
अब यहाँबाट घर जाने। यस्तो बगरमा दौडिने पाएपछि होइन, खेल्न पाएपछि ए हामी ढुङ्गा खतरा खतरा ढुङ्गा खोजेर खाउला पारेर कोही ठाउँ कोही ठाउँ बालुवा जम्मा गरेर दिन बिताइन्थ्यो यार गाउँ ठाउँमा।
गाइसहरू आज चाहिँ मस्ती गऱ्यौँ धेरै। हेर्नु त, म चाहिँ यो पलभित्र छिरेर उठेँ।
आज चाहिँ
यहाँबाट जाने।
यताबाट होइन, यता माथि हो बाटो छ नि त, यता आऊ यता।
गाइजहरू एक्लै कोही पनि नभएको बेला हामीले मात्रै मोज गऱ्यौँ आज।
यो बगरमा होइन।
फेरि एउटा यस्तो हरायो, यो चाहिँ मेरो रहेछ।
हामी तिनजना तिन मामा भान्जीले आज दिन बिताइयो नि त होइन यहाँ।
हो बितायो। अब खाजा
माथि पुगेर फेरि यहाँ तल पुगेर अब फेरि घर जाने बेला भयो।
यो खाएपछि त लास्टै तिर्खा लाग्दो रहेछ, त्यही भएर छिटो घरमा भाग्दैछौँ गाइजहरू।
अब चाहिँ घरतिर जाने सुविधा चल्दैछ।
मलाई त भोकै छ।
अब
घर यहीँबाट आउँछ।
यहाँ चाहिँ हावा चल्ला जस्तो।
यहाँबाट जाने, अब यहाँ माथिबाट,
यता ए म त यहाँबाट छिर्दै
यहाँबाट भयो, यहाँबाट बाटो छँदैछ होइन।
घर जाने बाटो हो।
यो घर जाने बाटो।
ल लाग्ने हो है हामी चाहिँ घर। ल बाई बाई बगर, बिस्तारै बिस्तारै। ल ल लागि है त हामी घरतिर लागि ल जाऊँ आऊ
ल यहाँ चाहिँ टाइम वेस्ट गऱ्यो गाइजहरू। एकछिन हामीहरूको घर देखाएर चाहिँ जाम्ला है।
है त। ल ल गाइजहरू है। घाम